हामी बिहानैदेखि देख्न सक्दछौँ धेरैको सङ्ख्यामा लामबद्ध भएर लाइनमा बसिरहनु भएको छ र धेरैजना श्रद्धालु भक्तजनहरू लाममा अत्यन्त कठिनको बावजुद पनि, दुःखको बावजुद पनि उहाँहरू दर्शनको लागि लागिरहनु भएको छ, बसिरहनु भएको छ। हामी यहाँहरूलाई नेपाल अमेरिका अनलाइन टिभी च्यानल मार्फत, यस कार्यक्रमको मार्फत यहाँहरूलाई हरेक कार्यक्रमहरू, पूजापाठका कार्यक्रमहरू, धार्मिक सांस्कृतिक कार्यक्रमहरू देखाउँदै जानेछौँ। आदरणीय दर्शकवृन्द, यति बेला हामी बुढानीलकण्ठ नगरपालिका स्थित बुढानीलकण्ठ यो मन्दिरमा छौँ। हामी यति बेला यो बुढानीलकण्ठ मन्दिरको धार्मिक, सांस्कृतिक, ऐतिहासिक पक्ष लगायत विविध पक्षमा यहाँहरूको सामु यो कार्यक्रम देखाइरहेका छौँ र प्रसारण गरिरहेका छौँ। नेपाल अमेरिका अनलाइन टिभी च्यानल यहाँहरूको बिचबाट यो धार्मिक सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिरहेको छ। हामी बिहानैदेखि यहाँ धेरैको सङ्ख्यामा श्रद्धालु भक्तजनहरूको भिड देखिन्छ। यहाँ धेरैको सङ्ख्यामा श्रद्धालु भक्तजनहरू पूजापाठको क्रममा व्यस्त देखिन्छ र यो बिहानैदेखिको पूजापाठ, मन्दिरको दैनिक नित्य पूजापाठ पनि यहाँहरूले भर्खरै हेरिसक्नु भएको छ। हामीले यहाँहरूलाई प्रसारण गरिरहेका छौँ र यसै क्रममा बुढानीलकण्ठ मन्दिरको यो ऐतिहासिक, धार्मिक र सांस्कृतिक पक्षलाई हेर्दाखेरि हामी के देख्न सक्दछौँ भने यो बुढानीलकण्ठ मन्दिरको यो पूजाको अत्यन्त ऐतिहासिक धार्मिक महत्त्व रहेको हामी देख्न सक्दछौँ। बुढानीलकण्ठ मन्दिरमा भएका विभिन्न धार्मिक सांस्कृतिक कार्यक्रमहरू यहाँलाई देखाइरहेका छौँ। यसै सन्दर्भमा म एकजनालाई यहाँ सोध्न गइरहेको छु। यहाँको शुभ नाम?
ठोलीमैया सुवेदी।
अनि यहाँ कहाँबाट आउनुभयो?
म उहाँ कोटेश्वर इमाडोलबाट।
कति बजी आइपुग्नुभयो?
म यहाँ 8 बजे आइपुगेँ।
बिहान 8 बजे।
हजुर, 8 बजे।
अनि यहाँ आइसके पश्चात यहाँको पूजापाठ कसरी भयो?
अब मलाई हिँड्न लाम बस्नलाई घुँडा दुखेको थियो, अनि यहाँ सरहरूलाई भने मलाई लगिदिनु भयो, दर्शन गरेँ अनि फर्किन लागेको।
यहाँले यो दर्शनबाट चाहिँ के फलिफाप भए हुन्थ्यो जस्तो लाग्छ?
लाग्छ अब भगवानको पनि जय होस्, हाम्रो पनि जय होस्, भगवान्ले रक्षा गरून्, परिवारको राम्रो होस्, बालबच्चा राम्रा हुन्, सबै राम्रो होस् भन्ने लाग्यो।
यहाँ कति सालदेखि आउँदै हुनुहुन्छ यसरी?
अब आउन त भइसक्यो, धेरै सालदेखि आइन्छ।
जस यहाँले कामना गर्नुभएको, यहाँले चिताउनु भएको कार्यहरू पुरा भएको छ,
सबै छ, भगवान्ले रक्षा गर्नुभएको छ।
यसै गरी कुराकानीको क्रममा हामी फेरि यहाँहरूलाई यसरी नै अन्य महानुभावहरूलाई पनि कुराकानी राख्दै छनेछौँ। श्लोकमै चाहिँ यो बुढा नीलकण्ठको उत्पत्तिको बारेमा छोटो श्लोक बताइदिनुहोस् न।
जलै विष्णु थलै विष्णु सर्व विष्णु मही जगत, जलै विष्णु थलै विष्णु सर्व विष्णु मही जगत। जलमा पनि विष्णु हुन्छ, थलमा पनि हुनुहुन्छ, सबैतिर विष्णु यत्र तत्र सबैतिर हुनुहुन्छ। यहाँ जलमा चाहिँ भगवान नारायण बुढा नीलकण्ठ हुनुहुन्छ। गङ्गे गङ्गेति योद्भुर्ज्यात् योजनानाम सतैरवै मुच्यते सर्व पापभ्यं विष्णु लोक सगच्छति। गङ्गे गङ्गे भनी जसले बारम्बार पुकार्दछ सम्पूर्ण पापहरू यिनले नै नष्ट गर्छन्।
र एकजना लाइनमा बस्दै हुनुहुने श्रद्धालुलाई हामी सोध्न गइरहेको छौँ। यहाँको शुभ नाम?
मेरो शकुन्तला कार्की।
कहाँदेखि आउनुभयो यहाँ?
चाबेलबाट आएको।
त्यो लाइन बस्न चाहिँ कति समय लाग्यो यहाँसम्म आइपुग्नलाई?
आएको 3 घन्टा जति बस्यौँ।
3 घन्टा। अब यहाँ लाइनमा बस्दै हुनुहुन्छ, पूजा गर्ने क्रममा यहाँले कस्तो अपेक्षा गर्नुभएको छ?
खुसी लागिरहेछ, अब ठिक्क आइपुग्यो होइन। हामीलाई एकदम राम्रो लाग्छ यो ठुली एकादशी, एकदम मान्छौँ हाम्रो हिन्दू धर्ममा, अनि त्यही भएर।
यो कति सालदेखि यसरी आउँदै हुनुहुन्छ यहाँ?
भयो 8-10 वर्ष, 10 वर्ष जस्तो।
यहाँको मनोकाङ्क्षाहरू अहिलेसम्म पुरा भएको पाउनु भएको छ?
राम्रो छ, सन्तुष्ट छौँ।
र नेपाल अमेरिका अनलाइन टिभी च्यानलको यो बुढानीलकण्ठ मन्दिरको यो कार्यक्रममा हामी देख्न सक्दछौँ बिहानै सबेरैदेखि लामबद्ध भएर बसिरहनु भएको छ दर्शनको लागि। र दर्शनकै क्रममा फेरि पनि एकजना व्यक्तित्व हुनुहुन्छ मसँग, हामी उहाँलाई सोध्न गइरहेका छौँ। यहाँको शुभ नाम?
जुठे रेमी।
कहाँदेखि आउनुभयो यहाँ?
हामी तारेश्वर नगरपालिकाबाट, 8 माइलबाट।
अब यो पूजाको लाइनमा चाहिँ कति समय बिताउनु भयो?
2.5 घन्टा।
2.5 घन्टा। जे होस् नजिक आउनुभयो, यहाँ खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु।
यहाँले पूजा गर्दै आउनुभएको कति सालदेखि?
धेरै पहिलेदेखि हजुर, धेरै साल अगाडिदेखि नै हो।
अब यहाँको मनोकाङ्क्षाहरू पुरा भएको पाउनुभएछ?
पुरा भइरहेछ।
आदरणीय दर्शक श्रोताबिन, हामी यति बेला बुढानीलकण्ठ नगरपालिकाको मन्दिरमा छौँ र यस मन्दिरमा भव्य मेला भइरहेको छ। यस सन्दर्भमा सुरक्षा निकायले गर्दै आउनुभएको यो सहजता र कार्यक्रमलाई हामी यहाँहरूको बिचमा प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद सर।
यहाँले यो बुढानीलकण्ठ मन्दिरको यो सुरक्षा व्यवस्थापक पक्षलाई कसरी हेरिरहनु भएको छ?
हामीले चाहिँ यसलाई, यो सुरक्षालाई अत्यन्तै गहन तरिकाले हेरिरहेका छौँ, किनभने यहाँ विभिन्न यो देशकै एकदम धार्मिक, पर्यटकीय र ऐतिहासिक स्थल भएको कारणले यहाँ देश विदेशबाट विभिन्न किसिमका भक्तजनहरू आउनुहुन्छ र उहाँहरूको सुरक्षाको लागि भनेर हामीले रात दिन 24 घन्टा हामीले खटिरहेका छौँ। र यसमा चाहिँ हामीले यहाँ हाम्रो थप यहाँको हाम्रो सुरक्षा निकायले नपुगेर हामीले माथिल्लो निकायबाट थप मद्दत मागेका छौँ। विभिन्न स्कुलका साथीहरूसँग पनि भोलिन्टियर मागेका छौँ। क्लब, विभिन्न महिला सङ्घ संस्थासँग सबैसँग कोअर्डिनेसन गरेर यहाँ सुरक्षा व्यवस्था मिलाएका छौँ सर।
विगतको वर्षभन्दा यो वर्ष चाहिँ यहाँहरूले यो श्रद्धालु भक्तजन आगमनको क्रममा फरक के पाउनुभयो?
विगतको वर्षहरूमा चाहिँ एकादशी एक दिन मात्रै पर्ने र पूर्णिमा र एकादशीको दिन दुई दिन चाहिँ बढी भिड हुने र बाँकी दिनमा अलिक कमै मात्र हुने। तर यसपालि एकादशी दुई दिन परेको छ। दुई दिन एकादशी परेको हुनाले यसपालि विगतको वर्षमा भन्दा धेरै चाहिँ श्रद्धालु भक्तजनहरू यहाँ मन्दिरमा आउनुभएको छ।
यहाँको व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण कुराहरू सुरक्षा निकायको तर्फबाट बताउनु भयो। नेपाल अमेरिका अनलाइन टिभी च्यानल परिवारबाट यहाँलाई विशेष धन्यवाद दिन्छ।
Thank you सरहरूलाई पनि, किनभने उहाँहरूले पनि यहाँको वास्तविक गतिविधिलाई चाहिँ बाहिर जनताको माझ ल्याउने जुन खालको एउटा कार्य गर्नुभएको छ, त्यसैले यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक श्रोताबिन, यति बेला हामी बुढानीलकण्ठ नगरपालिका अन्तर्गत बुढानीलकण्ठ मन्दिरमा छौँ। विशेष गरी भन्नुपर्दा बुढानीलकण्ठ क्षेत्र विकास समितिका अध्यक्ष जयराम थापाज्यूसँग बुढानीलकण्ठ मन्दिरमा भए गरेका कार्यक्रमहरू र विभिन्न धार्मिक सांस्कृतिक कार्यक्रमहरूको कुराकानीको क्रममा यति बेला हामी उहाँको यो अफिसमा छौँ। बुढानीलकण्ठ क्षेत्र विकास समितिको यो कुराकानीको क्रममा सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
Nepal America online TV channel YouTube च्यानलबाट प्रसारण हुने कार्यक्रम मार्फत बुढानीलकण्ठ क्षेत्र विकास समितिको यो बुढानीलकण्ठ सम्बन्धी गर्दै आउनुभएको कार्यक्रमहरू र गतिविधिहरूबारे बताइदिनुहोस् न।
धन्यवाद। मूलत यो बुढानीलकण्ठ मन्दिरमा यो जुन चाहिँ एउटा भगवान विष्णुको एउटा पवित्र मन्दिर, एउटा धार्मिक स्थल रहेको छ। नेपाल सरकारले पनि यो क्षेत्रलाई धार्मिक, पर्यटकीय र सांस्कृतिक विकास गर्नको लागि नेपाल सरकारले बुढानीलकण्ठ क्षेत्र विकास समिति भनेर नेपाल सरकारको प्रतिनिधिको रूपमा हामीलाई नियुक्ति गरेर पठाएको अवस्था पनि हो।
क्षेत्र विकासको जुन व्यवस्थापकीय पक्षको रूपमा यो अहिलेको मेला चाहिँ कस्तो पाउनु भएको छ?
हामीले यो मेला परम्परागतै मेला हो, हैन। हामीले यो मेला अहिले तेर्सो पटक हाम्रो कार्यकालमा यो तेर्सोचोटि हामी सञ्चालन गर्दैछौँ। त्यसले गर्दाखेरि हामीलाई व्यवस्थापन गर्नलाई पनि धेरै सजिलो भएको छ। हामी स्थानीयवासी भएको हुनाले पनि हामी यो क्षेत्र विकास रहे पनि नरहे पनि 10-15 वर्षदेखि चाहिँ हामी यो मेला प्रत्यक्ष रूपमा चाहिँ तपाईँको सहभागी भएर हामीले हेरिरहेको अवस्थाले गर्दाखेरि हाम्रो क्षेत्र विकासले चाहिँ यसलाई सही ढङ्गले सञ्चालन गर्नुपर्छ भनेर यहाँ मन्दिरभित्र भएका सङ्घ संस्था, यहाँ भएका तपाईँको विभिन्न तपाईँको चाहिँ सामाजिक सङ्घ संस्था, महिला तपाईँको समूहहरू, तपाईँको यहाँ महानगरीय प्रहरीसँग पनि कोअर्डिनेसन गरेर हामी सबैको साझा एउटा मेला हो भन्ने खालको अपनत्व हामीले क्षेत्र विकासको नेतृत्वमा हामीले दिएका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो खालको व्यवस्थापन धर्मावलम्बीहरूलाई आउँदाखेरिको चाहिँ तपाईँले देख्नुभयो नि, मन्दिरको तपाईँको दक्षिणबाट हामीले लाइनको व्यवस्था गरेका छौँ, हिँड्दा हिँड्दै दर्शन गर्ने व्यवस्था गरेका छौँ। उत्तरबाट निक्लिनुहुन्छ श्रीमद् भागवत महायज्ञ हामीले तपाईँको चाहिँ कोटी होमको मण्डपमा पूर्वपट्टि हामी लगाएका छौँ, होइन। अनि आउने धर्म दर्शन गर्न आउने मन्दिर दर्शन गरिसके पछाडि पूर्वतिरबाट गेटबाट जाने व्यवस्था हामीले गरेका छौँ। र त्यस पछाडि त्यहाँ कुनै समस्याहरू पर्ला भनेर हामीले ट्राफिक प्रहरीहरूलाई चाहिँ हाम्रै तपाईँको चाहिँ प्राङ्गणभित्रै हामीले एउटा टिम हामीले त्यहाँ राखेका छौँ, उहाँहरूले सहयोग गरिरहनु भएको छ। त्यसै गरी स्वास्थ्यको हामीले एउटा स्वास्थ्य तपाईँको चाहिँ युनिट हामीले यहाँभित्र राखिरहेका छौँ, खानेपानीको व्यवस्था हामीले गरिरहेका छौँ, स्वयंसेवकको परिचालन गरिरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो व्यवस्थापन तपाईँको चाहिँ हामीले सक्दो सही ढङ्गले चाहिँ तपाईँको आउने दर्शन गर्न आउनेमा चाहिँ सजिलो होस् भन्ने हिसाबले चाहिँ व्यवस्था मिलाइरहेका छौँ।
संसारमै छोरा र छोरीको विभेद नहोस्। सायद छोरी भएको हुनाले हिलारी क्लिन्टनले हारिन् कि भन्ने मलाई लागेको छ। नेपालमा मात्रै होइन, संसारमै अझै विभेद रहेछ। अब यस्तो कहिले नहोस्, म यो कामना गरेँ। गाउँमा पनि सहरका सुविधाहरू पुर्याउन सकौँ। त्यस्तो सुन्दर, शान्त, समृद्ध, समतामूलक नेपाल निर्माणमा हामी सबै डटौँ।
आजको बुढानीलकण्ठको यो धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व बारेको कार्यक्रम यहीँ विसर्जन गर्न चाहन्छौँ। यस कार्यक्रमका युनिट लगायत म विश्वनाथ यहाँहरूबाट बिदा हुन्छु र नेपाल अमेरिका अनलाइन टिभी च्यानलका अन्य कार्यक्रमहरू भने हेर्दै गर्नुहोला। हस् त, नमस्कार।